न मन्त्र सिद्ध गर्नु पर्यो न यन्त्र लगाउनु पर्यो। हजुरले मात्रै तिलक लगाएर संसारलाई मोहित पार्न सक्नुहुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हामीलाई कुन बेला के पर्छ भन्ने कुरो थाहै हुँदैन र हामी कहिलेकाहीँ अन्तर्वार्तामा जाने गर्छौँ। अन्तर्वार्तामा पास भइदिए हुन्थ्यो, मेरो पक्षमा उसले निर्णय गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। हामी मुद्दा मामिलामा जान्छौँ। मुद्दा मामिलामा जाँदाखेरि मेरो पक्षमा मुद्दा भइदिए हुन्थ्यो अथवा मेरो पक्षमा जित भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। र अर्को कुरा के छ त भन्दा मैले फल्नु मान्छेसँग प्रेम गर्छु, प्रेम गर्दाखेरि त्यो मान्छेले मेरो प्रेम स्वीकार गरोस् भन्ने हामीले चाहन्छौँ। र सँगसँगै अरू के के हुन्छन् र अर्को के हुन्छ त भन्दा हाम्रा धनहरू फसिरहेका हुन्छन्, धन फसेका हुन्छन्। ती फसेका धनहरू उठाउनको लागि र हामी चाहिँ जाँदै गर्दाखेरि छैन भनेर फर्किनुभन्दा केही न केही लिएर फर्कँदा अत्यन्तै राम्रो हुन्छ। र यो कामको लागि पनि यो मन्त्रले अत्यन्तै राम्रो काम गर्छ। र हामीले कुनै पनि काम सिद्ध गर्न र कामलाई राम्रोसँग उतार्नको निम्ति, हाम्रो काम सहज रूपमा होस् भन्नको निम्ति हामीले कुनै पनि काम गर्दाखेरि सफलता होस् भनेर गरिने यो सर्वमोहिनी मन्त्र हो। विश्वको जुनसुकै कुनामा गए पनि हजुरलाई देख्ने व्यक्ति मोहित हुनेछन्। यो कुनै ख्याल होइन, कुनै ठट्टा होइन, यहाँहरूले प्रयोग गर्न सक्ने र सरल विधि पनि हो। यो के विधि हो त भन्नुहोला भने मैले यहाँहरूलाई यसको विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो विधिलाई यहाँहरूले अत्यन्तै ख्याल गर्नुहोला। ख्याल गर्नु भएन र यो विधि गलत भयो भने यसले गलत नतिजा पनि ल्याउन सक्छ। त्यसै कारणले सही नतिजा र सही ढङ्गबाट यसलाई प्रयोगमा ल्याउनको निम्ति यहाँहरूले यसलाई सही ढङ्गबाट प्रयोग गर्नुहोस्। के भनिएको छ भने सिन्दुरम कुङ्कुमम चेदी गोरोचन सगान्वेतम धात्री रसेन सम्पिष्टया तिलकम लोकमोहनम भन्छ। के भन्छ फेरि सुन्नुहोस् एकपटक। सिन्दुरम कुमकुमम चेदी गोरोचन सगान्वेतम धात्री रसेन सपिष्टया तिलकम लोकमोहनम भन्छ। यो भनेको के हो त भन्नुहोला भने सिन्दुर कुमकुम गोरोचन मिलाएर, सिन्दुर पनि पूजा पसलमा पाइन्छ, कुमकुम पनि पूजा पसलमा पाइन्छ र गोरोचन पनि पूजा पसलमै पाइन्छ। यसलाई अमलाको रसमा मिलाएर यहाँहरूले तिलक लगाएर जानुभयो कुनै पनि काममा भने त्यो काम सहज रूपमा हुनेछ। र यहाँहरूलाई के हुन्छ त भन्दा जब त्यो तिलक लगाउनुहुन्छ यहाँहरूलाई देख्ने व्यक्तिले, जसले यहाँलाई देख्छ, जसले यहाँलाई हेर्छ, त्यो व्यक्ति मोहित हुनेछ र यहाँको वशमा पर्नेछ। यहाँले भने बमोजिम उसले काम गर्नेछ। यहाँले जुनसुकै काम गराउनु पर्यो भने पनि यो तिलकद्वारा यहाँहरूले काम गराउन सक्नुहुनेछ। यो वेदका वाक्य हुन्, वेदको मन्त्रबाट निकालिएका, यो मन्त्रबाट आएका चाहिँ मन्त्रहरू हुन्। यो मन्त्र, यो विधि अत्यन्तै सरल पनि छ, सजिलो पनि छ। यो विधिले यहाँहरूले जुनसुकै कार्य पनि गर्न सक्नुहुनेछ। एउटा कुरा के हुन्छ त भन्दा यहाँहरूले सकारात्मक सोचका साथ यहाँहरूले यो प्रयोग गरेर जानुहोला। नकारात्मक सोचका साथ मैले यसलाई फसाउँछु भनेर यदि चाहिँ यहाँहरू जानुभयो भने त्यसले पक्कै पनि राम्रो काम गर्दैन। यसको असर भनेको नराम्रो असर पनि हुन सक्छ। कुनै पनि सकारात्मक कामको निम्ति, लोकहितको निम्ति यो चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूले यदि यो लोकहितको निम्ति प्रयोग गर्नु भएन यदि भने यहाँहरूको चाहिँ सर्वनाश हुन पनि सक्छ। त्यसैले कुनै पनि कुरालाई, कुनै पनि मन्त्रलाई सही समयमा, सही हिसाबले, सही ठाउँमा प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूको जीवन पनि सफल हुनेछ र यहाँहरूको हित पनि हुनेछ र यहाँहरूलाई सबै कुराले फलिफाप पनि हुनेछ।
यहाँहरू जुनसुकै हिसाबले पनि जहाँ पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो कस्तो लाग्छ यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने लाइक गर्नुहोस् र धेरैभन्दा धेरै साथीलाई सेयर पनि गर्नुहोला भन्दै आजको बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग् भवेत्। धन्यवाद।